नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम विश्व अब गृहयुद्ध हुन्छ कि हुँदैन भनेर धेरैले प्रश्न गर्नुभएको छ, धेरैले मलाई फोन गरेर सोध्नुभएको छ र विश्व गृहयुद्ध हुँदैन है। अब अलिक तिन वर्षसम्म भनौँ न, 3 वर्षसम्म विश्व गृहयुद्ध हुँदैन र आंशिक लडाइँ चाहिँ हुन्छ। मैले हजुरहरूलाई योभन्दा अगाडि 6 महिना अगाडि पनि भनेको थिएँ। अब अहिले जुन इज्रायल र इरानमा लागेको जुन द्वन्द्व, जुन आगो छ नि, यो अब एकदम यसले खतरनाक रूप चाहिँ लिन्छ। अब हजुरलाई भन्नै जाँदा इजरायलको खुट्टो भाँचिन्छ, इरानको ढाड भाँचिन्छ, अमेरिकाको गर्दन भाँचिन्छ र विश्व चाहिँ राष्ट्रहरू चाहिँ फाटाफुट्ट घाइते हुन्छन्, घाइते चाहिँ हुन्छन् है। अब इरानको तेल खानीमा आगो लाग्छ, अमेरिकाको धेरै यो बम बारुद बनाउने ठाउँमा त्यहाँ बम खस्छ, अनि समुद्रमा पनि जहाजहरूभित्र लडाइँ हुन्छ। अनि जुन मैले हजुरहरूलाई भनेको थिएँ नि लाल सागर, त्यो खुन सागर हुने धेरै सम्भावना छ है। त्यही भएर विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम सुरक्षित हुनुहोस्। परिस्थिति त एकदम खतरै छ, खतरै देख्छु मैले ध्यानमा पनि। र पनि अब आउँ कसरी आउँ, विदेशको कुरो कुनै हिसाब किताब छैन है। र त्यस्तै परिस्थिति आयो भने त आउनै पर्छ, ज्यानभन्दा ठुलो सम्पत्ति होइन। त्यही भएर मैले आजभन्दा कति वर्ष अगाडि पनि विनम्र अनुरोध गरेको थिएँ, हे नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जहाँ हुनुहुन्छ आउनुहोस्, परिस्थिति एकदम खतरा छ भनेको थिएँ। र अहिलेको यो जुन इजरायलमा र इरानमा लागेको आगो चाहिँ एकदम खतरनाक छ क्या। एकदम यो पेट्रोल खानी तेल खानीमा चाहिँ एकदम भयभीत देख्छु म। त्यही भएर एटम बम नि खस्न सक्छ, बारुद बम नि खस्न सक्छ र जति पनि यो बम बारुद बनाउने स्थान छ नि, जुन भण्डारा छ नि, त्यो पनि विनाश हुन सक्छ भनेर मलाई बाबाले उहिले भन्नुभएको थियो क्या। र विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, नेपाल आमाका सन्तानहरू, हजुर ढुक्क हुनुहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्। म भगवान्सँग प्रार्थना गरिरहन्छु नेपाल आमाका सन्तानहरूलाई, विश्वको कुना काप्चामा रहनुहुनेहरूलाई केही नहोस्, सुरक्षा होस्। यदि आउनुपर्ने छ, यदि नेपालमै आउनु फर्किनुपर्छ भने त्यस्तै किसिमको वातावरण बनाइदिनुहोस् भनेर भगवान्सँग विनम्र अनुरोध गर्छु, विनम्र प्रार्थना गर्छु। हजुरहरू नडराउनुहोस् है, जे हुन्छ राम्रै हुन्छ। र अनि अब हजुरलाई मैले भनिहालेँ, इजरायलको खुट्टो भाँचिन्छ, इरानको ढाड भाँचिन्छ, अमेरिकाको गर्दन भाँचिन्छ, विश्व गृहयुद्ध चाहिँ हुँदैन यो। तर यो जुन यो लडाइँ छ नि, यो केही नभए नि 3-4 महिना जान्छ। जसरी रुस र युक्रेनको लागेको आगो थियो नि, त्यस्तै गरेर मैले सल्किँदै सल्किँदै विभिन्न राष्ट्रमा जान्छ भनेको थिएँ नि। र अब यो सल्किँदै सल्किँदै अरू राष्ट्रहरूमा जान्छ, तर अहिले चाहिँ गृहयुद्ध चाहिँ हुँदैन होइन। यो चाहिँ अब फाटाफुट्टा जस्तो रुस र युक्रेनमा लडाइँ भए जस्तै गरेर अब अहिले इज्रायल र इरानमा लागेको छ। अमेरिकामा नि यसमा उम्मिन्छ, अमेरिकामा पनि धेरै धेरै ठुल्ठुला घटनाहरू घट्न सक्छन् होइन। अनि त्यसपछि आएर तेलहरू महँगी हुन्छ। अब अमेरिकामा एकदम महँगीहरू भाउ एकदम भाउ बढ्छ। अनि त्यसपछि आएर विश्वमै एकदम भयभीत वातावरण बन्दैछ। र पनि नडराउनुहोस्, भगवान्मा समर्पित गर्नुहोस्, बाबा पशुपतिनाथमा समर्पित गर्नुहोस्, बाबा गुरु गोरखनाथमा समर्पित गर्नुहोस्। आखिरी जो भए पनि त नेपाल आमाको सन्तान हो तपाईँहरू। आफ्नो कर्म गर्नको लागि विश्वको कुना काप्चामा जानु भएको छ। म छु नि, म छु, हजुरहरूलाई रक्षा होस् भनेर प्रार्थना गरिरहन्छु म हर हमेसा है त। अनि अब हजुरलाई नेपालमा के हुन्छ त मा भन्नुभएको छ। अब नेपालमा पनि मैले उही चार भाग भनेको थिएँ नि, त्यो चार भाग चाँडै हुनेवाला छ, चिरिप्पै हुन्छ। यो जति पनि खेलहरू भइरहेछ नि, यो सबै ईश्वरी शक्तिले गरिरहेछ। तपाईँ हामीले चाहेर होइन, अमेरिकाले चाहेर होइन, इजरायलले चाहेर होइन, इरानले चाहेर होइन कि यो ग्रह दशा, यो ग्रहहरू भनेको नि के त प्रकृति नै हो। यो सबै प्रकृतिले गर्नुभएको छ। प्रकृति भनेको को त? महाकाली, महाकालेश्वर, महाकाल, बाबा पशुपतिनाथ, बाबा गुरु गोरखनाथ, आमा गोर्खा कालिकाको ताण्डव रूप, ताण्डव नाच भइरहेछ। र मलाई चाहिँ सङ्केत के आइरहेछ भने भूकम्पको नि सङ्केत आइरहेछ है। ताजा अपडेट चाहिँ म भनिनँ, ताजा अपडेट छैन, तर कता कता भूकम्प भूकम्प भनेर आइरहेछ। ताजा अपडेट आयो भने म तुरुन्तै फेरि भिडियो बनाएर हजुरहरू सामु प्रस्तुत गरिहाल्छु। र हजुरहरूलाई एकदम महँगी बढ्दैछ, एकदम विश्व भयभीत छ, अलिक सुरक्षित भएर बस्नु हैन। हुन त नेपालमा पनि परिस्थिति राम्रो मात्रै छैन, नराम्रो छ परिस्थिति एकदम। नेपालमा नै खतरै देख्छु मैले। र इन्डियामा पनि धेरै प्रान्तहरूमा भूकम्प जान सक्छ। इन्डियाको धेरै प्रान्तमा भूकम्प जान्छ के। अनि त्यसपछि आएर धेरै त्यहाँ पनि युद्ध हुन सक्छ, धेरै नै युद्ध हुन सक्छ इन्डियामा पनि। अमेरिकामा त अब त्यो सबै यो ईश्वरी शक्तिले गर्ने हो। तपाईँ हामीले चाहेर पो के हुन्छ र नचाहेर पो के हुन्छ र सबै। त्यही भएर भगवान्लाई पुकार्नु, आध्यात्मिकको बाटो लाग्नुहोस्, जप गर्नुहोस्, तप गर्नुहोस्, ध्यान गर्नुहोस्। एकदम कुनै भगवान्लाई तामझाम चाहिँदैन। मन चढाउनुहोस्, भाव चढाउनुहोस्, भावले पूजा गर्नुहोस्, भगवान्सँग कनेक्टेड हुनुहोस्, प्रकृतिसँग कनेक्टेड हुनुहोस्। सबै तपाईँ प्रकृतिसँग कनेक्टेड हुनुभयो नि सबै बोल्छन्, रुख बिरुवा चरा चुरुङ्गी सबै मुस्कुराउँछन्, सबै बोल्छन्। प्रकृति नै यसरी झुक्छ तपाईँसँग, यसरी झुक्छ। प्रकृतिसँग कनेक्टेड भएन नि, प्रकृति नै यसरी झुक्छ। र विश्व भयभीत छ। नेपालमा पनि एकदम खतरा हुँदैछ, नेपालमा पनि रक्तपात हुँदैछ, चार भाग हुँदैछ। मगीको भाउ बढेर आकाश छुन्छ। त्यही भएर खोलाको छेउछाउमा हुनुहुन्छ भने एकदम सतर्क हुनुहोस्। कार्तिकसम्म एकदम खतरा छ। अनि त्यसपछि अनि हुरी बतास तुफान, समुद्री भूकम्प, समुद्री आँधी सबै प्रकृतिका खेल हुन्, प्रकृतिका सेना हुन्, प्रकृतिका बम हुन्। तपाईँ हामीले बनाएको बमभन्दा खतरा छन् प्रकृतिले बनाएका बमहरू। र त्यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला चाँडै नै। प्रकृतिको कुनै ताजा अपडेट आयो भने म ताजा अपडेट नै निकाल्छु। र एकदम भयभीत नहुनुहोस्, आनन्द भगवानमा समर्पित गर्नुहोस्। जस्तै तपाईँलाई खोलामा एउटा बगिरहेको मुढा छ नि, त्यो किन डुब्दैन? त्यो प्रकृतिमा समर्पित छ, उसलाई डर छैन। लैजा लैजा, घरमा लैजा, कतै घाटमा लैजा, जहाँ लैजा, म एकदम तिम्रै समर्पित छु भनेर ऊ बगिरहेको छ मुढा, त्यही भएर डुब्दैन। जब मान्छे मलाई मार्छ कि, म मर्छु कि, मलाई केही हुन्छ कि, मलाई कसो हुन्छ कि भनेको भित्रको वनको बाघले नखाए पनि मनको बाघले तपाईँ हामीलाई खाइरहेको छ। जति हामी डराउँछौँ नि त्यति हामीलाई मनको बाघले खान्छ, शैतानहरूले खान्छ। नडराउनुहोस्, म आफूमा निर्भर छु। कोही यस्तो नेगेटिभ शक्तिहरू, कुनै यो भूत प्रेत पिशाचहरूसँग पनि म लड्न सक्छु छ, तर लड्न सक्छु भन्नु। जसरी त्यो पानीमा बगाइरहेको मुढो कसरी हेर्नुहोस् त, कसैले घरमा लगेर दाउरा बनाउनु, कसैले धुनीमा लगेर मुढो जलाउनु, कसैले लगेर खोलामै उ गरून्। ल हेर्नु, ऊ निर्धक्क छ, ऊ डुब्दैन। मान्छे किन डुब्छ त? ऊ एकदम डराउँछ, ऊ एकदम निर्भय छ। त्यही भएर के अरे भय छ, एकदम निर्भय हुनुहोस्। हामी जन्मिँदा के लिएर आएको थियो, के लिएर जाने हो होइन? किन यति लोभ लाग्छ, किन यति हामीलाई ईर्ष्या लाग्छ, त्यो पनि मनन गर्नुहोस्। केही पो त रहेन रहेछ त, बस यो लास त यो आत्माले छोडेपछि त मुडो हुँदो रहेछ, मुडो। त्यो जलाएको नि थाहा हुँदैन, कुहिएर गए पनि थाहा हुँदैन, सडेर गए नि थाहा हुँदैन, होइन? एक बारको जिन्दगी सबैको सेवा गरौँ। अरूले जे जे भन्नुहुन्छ, जे जे गर्नुहुन्छ त्यतातिर नजाउँ। श्री भगवान्लाई पुकारौँ, भगवान्मै लीन हौँ, भगवान्मा समर्पित हौँ, भगवान्को भजन गाउँ, भगवान्को लीला गाउँ, प्रकृतिसँग कनेक्टेड हौँ। सबै चरा चुरुङ्गी नै बोल्छन् हजुरसँग भन्दै अलिक खतरै छ है, समय अलिक खतरै छ, सुरक्षितै बसौँ। जहाँ बसे पनि, डाँडो मुनि बसे पनि डाँडोले किच्ला भने डर, खोला छेउमा बस्यो भने खोलाले बगाउला भने डर। हेर्नु त, पानतला घरमा बस्यो भने भूकम्पले भत्काउला भने डर, डरै डर छ। नडराउनुहोस्, निर्भय हुनुहोस्। के गर्नुहुन्छ? प्रकृतिसँगै छु, प्रकृतिको काखमा छु म, प्रकृति आमाको काखमा छु। जे गर्नुहुन्छ प्रकृतिले गोदमा लिनुहुन्छ, प्रकृतिले काखमा लिनुहुन्छ, प्रकृतिले रक्षा गर्नुहोस् भन्नुहोस् र के पनि हुँदैन। एक दिन त जन्मेपछि त मर्नुपर्छ, होइन र? होइन, रोग पनि लाग्न सक्छ, हामी मनुष्य त हो, होइन? र पनि राम्रो खाना खाउँ, बजारिया खाना नखाउँ, शरीरलाई आफूलाई हुने चिजहरू मात्रै खाउँ, नहुने चिजहरू नखाउँ। अमिलो पिरो खानु पनि पर्छ, तर ठिक्क खानुपर्छ। अब यो अहिले असार लाग्छ, अहिले रुगाखोकी पनि भयभीत छ, कोरोनाहरू जस्ता फेरि रोगहरू पनि हैजाहरू पनि आउँछन्। त्यही भएर आफूलाई एकदम कम्फर्टेबल बनाऊँ है त, आफूलाई एकदम स्ट्रङ बनाऊँ, आफूलाई वनको बाघले नखाए पनि मनको बाघले नखाओस् भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, जय गुरु गोरखनाथ बाबा, जय आमा गोर्खा काली, जय जगत जननी धरती माता।